युनिलिभरले भदौ 12 गतेको सञ्चालक समितिको निर्णय 28 गते मात्र जानकारी गराएपछि नेपाल स्टक एक्सचेन्जले कारबाही प्रक्रिया अगाडि बढाएको छ। आइतबार युनिलिभर नेपालको कारोबार स्थगन गरी लाभांश घोषणा सार्वजनिक गर्न भएको ढिलाइका विषयमा स्पष्टीकरण सोधेको छ। गत बिहिबार युनिलिभरले प्रतिकिता 700 रुपैयाँ नाफा वितरण गर्ने निर्णय गरेको थियो, जुन 7 वर्ष यताकै न्यून लाभांश हो। त्यसैले पनि चलखेल गर्न ढिलो गरी लाभांश सार्वजनिक भएको हुन सक्ने अनुमान लगानीकर्ताले गरेका छन्। सूर्योदय लघुवित्त वित्तीय संस्थाले सेयरधनीलाई 45% लाभांश वितरण गर्ने भएको छ। आइतबार सार्वजनिक भएको सञ्चालक समितिको निर्णय अनुसार सेयरधनीले 42.75% बोनस सेयर र कर प्रयोजनका लागि 2.25% नगद लाभांश दिने उल्लेख गरेको छ। 7 करोड 56 लाख रुपैयाँ चुक्ता पुँजी भएको लघुवित्तको बोनस वितरणपछि 10 करोड 71 लाख रुपैयाँ पुँजी पुग्नेछ। एक्सेल डेभलोपमेन्ट बैंकले 8 वर्ष यताकै कम लाभांश घोषणा गरेको छ। बैंकको सेयर पुँजी बढेपछि लाभांश घटेको हो। बैंकले गत आर्थिक वर्षको नाफाबाट 17% नगद लाभांश दिन लागेको हो। 15 करोड 66 लाख नाफा गरेको यो बैंकको प्रतिसेयर आम्दानीमा गिरावट आउँदा लाभांश बढी दिन नसकेको हो।